यति रमाइलो गर्ने मान्छे कि गाउँभरि सबैलाई हँसाउने होइन, सम्भवतः त्यो आमाको गुण गएको होला होइन विपिनलाई। अनि सरी ल, खासमा चाहिँ आमालाई 8, 10, 11 दिन भएको थियो, आज 11औँ दिन हो खास हस्पिटल राखेको चाहिँ। अस्तिसम्म त ठिकै थियो, तर अब आमालाई भेन्टिलेटरमा पठाएपछि चाहिँ अनि गाह्रो भयो।
खासमा के के भएको रहेछ के थाहा पाउनु?
आमालाई पहिले नै धेरै अगाडि, केही वर्ष अगाडि नै चाहिँ फोक्सोको इन्फेक्सन भएर चाहिँ उपचार गरिएको थियो। यहाँ टिचिङमा पनि राखियो केही समय। त्यस पछाडि आमालाई अलि बेला बखतमा सामान्य कहिलेकाहीँ चाहिँ अप्ठ्यारो भइरहने होइन।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
पछि बिस्तारै त्यो फोक्सोको इन्फेक्सन त ठिक भयो, तर बिस्तारै मुटु र चाहिँ मृगौलाको समस्या देखिन थाल्यो। अहिले पछिल्लो समय चाहिँ मुटुले पनि त्यति राम्रो काम नगर्ने, मृगौलाले पनि त्यति राम्रो काम नगर्ने भएको कारणले त्यो गर्दाखेरि चाहिँ मुटुको उपचार गर्दा मृगौलालाई असर गर्ने, मृगौलाको उपचार गर्दा मुटुलाई असर गर्ने। त्यो भएर चाहिँ अहिले अस्ति पाटन अस्पतालमा राखेपछि मैले थाहा पाएपछि म गयौँ, उपचार भइरहेको थियो। डक्टरहरूले सकेसम्म कोसिस गरे हो। अब परिवारबाट पनि विपिन सुटिङमा थियो उता चाहिँ उनको स्वेटरको सुटिङमा आमालाई अचानक यहाँ हस्पिटलाइज गरेपछि ऊ पनि आयो, म पनि बाहिर सुटिङमा थिएँ। अङ्कलले फोन गर्नुभएपछि म पनि पुगेँ। बोल्ने ओर्ने चिन्ने ओर्ने सबै थियो, उहाँले चाहिँ चिन्नुहुन्थ्यो सबैलाई, मलाई पनि चिन्नुहुन्थ्यो। मलाई चिन्नु हो भनेर सोद्धा चिने नि, कमललाई चिन्दिनँ भन्नुहुन्थ्यो होइन। कुराकानी हुँदै थियो। एक दिन चाहिँ त्यो दिमागमा चाहिँ जस्तो पानी जम्यो, त्यो के कारणले हो भनेर त्यसको इन्फेक्सन हेर्नलाई चाहिँ यहाँ ढाडबाट पानी निकाल्ने कुरा भयो। अनि पानी निकालियो पनि ब्ल्याक फङ्गस भएर छ। अनि त्यो इन्फेक्सनको उपचार सुरु गरियो। पछि डायलासिस पनि गर्नुपर्ने अवस्था भएर डायलासिस पनि गरियो। डायलासिस गर्दा गर्दै आमालाई एकैचोटि अप्ठ्यारो भएपछि सिपिआर गरेर अनि भेन्टिलेटरमा लग्यो हो।
आमासँग पनि तपाईँ नजिक हुनुहुन्छ
म एकदमै
पहिलेदेखि?
अब
तपाईँलाई पनि छोरा नै मान्नुहुन्थ्यो होइन? छोरा साथी
ओल्लो घर पल्लो घर होइन, अनि एकदमै के यति त्यो एकछिन ल, जे होस् गाउँभरिमा सबैभन्दा रमाइलो गर्ने मान्छे हो कि उहाँ।
आमा पनि त्यस्तो।
जस्तो कसैको विवाह भयो भने रत्योलीमा चाहिँ एकदमै सबैलाई हँसाउने, सबैलाई रमाइलो गराउने, यति नै रहेछ दिन होइन। धन्यवाद। अरू केही छ भने कस्तो अप्ठ्यारो भयो मलाई
विपिनजीलाई अहिले के भन्नुहुन्छ अब यतिखेर विक्षिप्त हुनुहुन्छ उहाँ?
होइन। अब मृत्यु भनेको शाश्वत सत्य हो, स्वीकार्नै पर्छ। अब आमाको दिन यति नै रहेछ। सकेसम्म छोराको हिसाबमा उसले कोसिस गरे हो, दुवै छोराहरूले कोसिस गरे हो आमालाई चाहिँ उपचारका हिसाबमा कहीँ कतै कमजोरी गरे होइन। आमाको दिन यति नै थियो, हामीले सकेनौँ आमालाई फर्काउनलाई होइन। तर अब त्यो कुरालाई स्वीकार गर्नुपर्छ, बिस्तारै बुझाउँदै जानुपर्छ। यो सबैले भोग्ने कुरा हो, एक दिन जानै पर्छ। अब ढिलो चाँडो भन्ने कुरा मात्र हो होइन। अब त्यहाँभन्दा बढी त के हुनसक्छ र।
विपिनजीको दाजुभाइ बहिनी
विपिनको दाई अर्जुन कार्की यहाँहरू सबैजनाले चिन्नुहुन्छ, अर्जुन कार्की हुनुहुन्छ। अनि त्यसपछि दिदी हुनुहुन्छ एकजना, जम्मा तिनजना हुनुहुन्छ।
तिन
हजुर,
हस् धन्यवाद।
हस्, धन्यवाद, thank you.
आमा बित्दाखेरि जोसुकै जे भए पनि मान्छे चाहिँ अब चोट लाग्छ। आमा भनेको अब फेरि पाइने चिज होइन, होइन। त्यसैले गर्दा यो शोक सहने शक्ति चाहिँ पशुपतिनाथले प्रदान गरून् विपिनलाई भन्छु म। अब अरू के भन्नु। बिहान 5 बजे थियो कि अरे, त्यति बेला यसो फेसबुक खोलेको, त्यहाँ ठ्याक्कै देखेँ विपिनको आमा बिरामी हुनुहुन्छ भन्ने त अस्ति 2-3 दिन अगाडि त्यो हामी घर नम्बर 2 को सुटिङमा थियौँ, त्यहाँ थाहा पाएको थिएँ।
तर अब हस्पिटलाइज हुनुहुन्छ भन्ने चाहिँ थियो।
हामी यतिखेर पशुपति आर्यघाटमा छौँ।
हजुर
एकदमै दुःखद क्षण, विपिन कार्की लोकप्रिय अभिनेताको ममतामयी आमाको निधन भएको छ। तपाईँले यो घटना चाहिँ कति बजी थाहा पाउनुभयो?
हजुर।
कति बजी थाहा पाउनुभयो?
ए मैले आज बिहान मात्रै, बिहान 5 बजे थियो कि अरे, त्यति बेला यसो फेसबुक खोलेको, त्यहाँ ठ्याक्कै देखेँ विपिनको आमा बिरामी हुनुहुन्छ भन्ने त अस्ति 2-3 दिन अगाडि त्यो हामी घर नम्बर 2 को सुटिङमा थियौँ, त्यहाँ थाहा पाएको थिएँ। तर अब हस्पिटलाइज हुनुहुन्छ भन्ने चाहिँ थियो, तर आज चाहिँ उहाँ चाहिँ स्वर्गवास हुनुभयो भन्ने चाहिँ अघि बिहान थाहा पाएँ। थाहा पाएपछि अनि म उता गोदावरीतिर बसेको थिएँ, अनि त्यहाँबाट फेरि यहाँ आएँ। अहिले अब हामी त यहाँ विपिनसँग यो पशुपति आर्यघाटमै पशुपति प्रसाद गरियो, भस्मे डन गरियो होइन। यो त यही क्षेत्र हो वरिपरि। अब दिवंगत आत्माको चाहिँ एकदम स्वर्गमा बास होस् भन्ने म कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु।
तपाईँ त अब उतै भनिहाल्नुभयो होइन, विपिनजीलाई पनि धेरै दर्शकमा चिनाएको, तपाईँ स्वयंलाई पनि चिनायो होला कतिपय दर्शक मायामा।
हजुर।
यही आर्यघाटसँग निकै खेल्नुभयो तपाईँहरू होइन।
खेल्ने म
आज यही भोलि हामी पनि अन्त्येष्टि हुनुपर्ने छ होइन, यहीँबाट हुनुपर्ने छ।
त्यहाँ हुनुपर्छ।
यहाँ खेल्दै गर्दाखेरि विपिनजी अथवा तपाईँसँग उहाँको आमासँग केही संवाद हुन्थ्यो?
होइन, आमासँग उहाँको परिवारसँग त म भेटिनँ मैले होइन। विपिनजीसँग चाहिँ एकदमै राम्रो संवादहरू हुन्थ्यो हाम्रो। विपिन चाहिँ मेरो घर पनि पुग्नुभयो पोखरा। पोखरा गएर हामी विपिन र म बसेर एउटा चाहिँ संवाद पनि गऱ्यौँ। के हो उहाँको साडुभाइ कि के थियो एउटा, उसले चाहिँ एउटा ऊ ल्याएको थियो, हामी सँगै बसेर कुराकानी पनि गऱ्यौँ। विपिनसँग चाहिँ एकदम राम्रो थियो। म विपिनको घर चाहिँ एकपटक पुगेको थिएँ। म मेरो विचारमा जात्रा गर्दाखेरि हो कि जात्रा कुन चाहिँमा हो जाँदाखेरि त्यताबाट गयौँ, तर आमा बुवा भेट्ने चाहिँ मेसो मिलेन कि। दाईको नाम मात्रै सुनेर दाई पनि भेटेको थिइनँ मैले। विपिनसँग मात्रै थियो, एकदम निकटता थियो हाम्रो। खगेन्द्र, म, विपिन होइन। हामी अब विपिन पोखरा जाँदा पनि मलाई भेट्थ्यो, उसले मेरो घरमा पनि गएको हो। तर म यहाँ आउँदा चाहिँ त्यति साह्रो अब कता कता हुन्छ, काठमाडौँ ठुलो होइन, तर म त्यसरी चाहिँ गइनँ।
अब हरेक हामी कतिपय सुन्छौँ कि आज त विपिनजीले आमाको उपचार गर्दा गर्दै पनि सबै कुरा सक्दा सक्दै पुऱ्याउँदा पुऱ्याउँदै पनि मृत्यु भयो होइन। कतिपयको त नसकेर आर्थिक स्थिति कमजोर भएर पनि यहीँ ल्याएर अन्त्येष्टि गर्नुपर्ने हुन्छ। यो दुःखद घडीमा विपिनजीलाई चाहिँ के भन्नुहुन्छ?
विपिनजीलाई अब यो शोक सहने शक्ति भगवान्ले प्रदान गरून् भन्छु होइन। शोक अब हरेक आमा बित्दाखेरि जोसुकै जे भए पनि मान्छे चाहिँ अब चोट लाग्छ। आमा भनेको अब फेरि पाइने चिज होइन होइन। त्यसैले गर्दा यो शोक सहने शक्ति चाहिँ पशुपतिनाथले प्रदान गरून् विपिनलाई भन्छु म। अब अरू के भन्नु। हस्, धन्यवाद।
त्यस्तो महान एउटा कलाकार जन्माउने आमाले आज संसार छोड्नु भएको छ होइन, एकदमै दुःख लागेको छ। विपिनजीले कतिवटा ठाउँमा भन्नु पनि भएको थियो, मैले स्क्रिप्ट नै आमालाई टिचिङ हस्पिटलमा रुँगेर पढेको थिएँ भन्नुभएको थियो क्या। अनि उहाँ चाहिँ त्यो हेर्नु न, कला र आमालाई उत्तिकै माया गर्ने मान्छे हो क्या विपिन कार्कीजी।
यतिखेर पशुपति आर्यघाटमा छौँ। हामीसँग निर्देशक प्रदीप रोक्राई हुनुहुन्छ। विपिन कार्कीसँग निकै नै निकट निर्देशकको रूपमा पनि हुनुहुन्छ। उहाँको आज ममतामयी माताको निधन भएको छ। यो घटना कति बजी थाहा पाउनु भएको थियो?
मैले यो घटना घटेको 10 मिनटपछि हाम्रो यादवजी हुनुहुन्छ हाम्रो सिनेमाको प्रड्युसर, विपिनजीसँग उहाँको एकदम नजिकको सम्बन्ध छ। अनि उहाँले मलाई तुरुन्तै फोन गर्नुभएको थियो, आमाको यस्तो यस्तो भयो भन्ने बित्तिकै 10 मिनटपछि थाहा पाइसकेको थिएँ मैले, होइन अघि।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।